नमस्कार। आज मिति २०८३ साल जेठ 11 गते सोमबार, नेपाल सम्बत 1146 अनलात्व, इसी सम्मत 25 मे 2026। चान्द्रमान अनुसार अधिक ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि बिहान 8:31 सम्म रहनेछ भने त्यसपछि दशमी तिथि सुरु हुनेछ। पूर्वा फाल्गुनी नक्षत्र आज बिहान 6:59 सम्म रहनेछ, त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र सुरु हुनेछ। हर्षण योग, तैतिलकरण र आनन्दादि योगमा ध्वज योग परेको छ। चन्द्रमा आज दिउँसो 1:01 सम्म सिंह राशिमा रहनेछन् भने त्यसपछि कन्या राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:12 भइसकेको छ भने सूर्यास्त बेलुका 6:50 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आजको दिन बौद्धिक र रचनात्मक कार्यमा रुचि बढ्ने देखिन्छ। विद्यार्थीवर्गहरूका लागि पढाइमा निकै प्रगति हुने दिन छ। प्रेम सम्बन्धमा अझै सुमधुरताहरू आउनेछन्। सेयर बजार तथा सट्टापट्टामा गरिने कामकाजहरू र लगानीले यहाँलाई मध्यम लाभ मिल्नेछ। सन्तानका प्रगतिले मनहरू प्रसन्न हुनेछन्। वृष राशि। पारिवारिक सुखमा केही कमीको महसुस हुन सक्छ। घरायसी विवादबाट सकेसम्म टाढै बस्ने प्रयास गर्नु राम्रो हुनेछ। जग्गा जमिन अथवा सवारी साधनका विषयलाई लिएर केही मानसिक तनावहरू बढ्न सक्नेछन्। कामको सिलसिलामा बाहिर जानुपर्ने पनि हुन सक्ने अवस्था आउँछ। आमाका स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। मिथुन राशि। आजको दिन पराक्रम बन्नेछ। आँटेका कामहरू पुरा हुनेछन्। छोटो दूरीका फलदायी यात्राहरू गर्न पाउनुहुनेछ। दाजुभाइ तथा नजिकका साथीभाइको सहयोगले ठुला योजनाहरू सफल हुने देखिन्छ। सञ्चार तथा प्रविधिको क्षेत्रमा यहाँ लाग्नेहरूलाई आजको दिन विशेष लाभ मिल्ने देखिन्छ। कर्कट राशि। आर्थिक लाभ अझै महत्त्वपूर्ण रहनेछ। बोलीको प्रभावले रोकिएका कामहरू सजिलै बनाउन सक्नुहुनेछ। नयाँ लगानी गर्ने अवसरहरू पनि तपाईँलाई प्राप्त हुनेछन्। परिवारमा उत्सवको वातावरण पनि रहनेछ। मिष्टान्न भोजनका अवसरहरू पनि तपाईँलाई प्राप्त हुनेछन्। भौतिक सुख सुविधाका वस्तुहरू खरिद गर्ने योग पनि देखिन्छ। सिंह राशि। तपाईँको चन्द्रमा राशिमा नै चन्द्रमा भ्रमण गरिरहेको हुनाले आत्मविश्वास अझै उच्च रहनेछ। नयाँ कार्यको थालनी गर्नका लागि पनि समय तपाईँको उत्तम छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अझै वृद्धि हुनेछ। व्यापार व्यवसायमा राम्रै मुनाफा आर्जन हुन सक्ने देखिन्छ। पारिवारिक साथ र सहयोगले यहाँको महत्त्वपूर्ण कामहरू पनि बन्नेछन्। कन्या राशि। आज अलि बढी दौडधुप र खर्च बढ्न सक्ने देखिन्छ। वैदेशिक कार्यमा भने केही सफलता प्राप्त हुने नै छ। स्वास्थ्यमा सामान्य समस्याहरू देखिन सक्ने भएको हुनाले खानपानमा विशेष ध्यान दिनु राम्रो हुनेछ। अनावश्यक विवादमा फस्ने सम्भावना भएको हुनाले सकेसम्म कम बोल्ने र मौन रहनु नै बुद्धिमानी हुनेछ। बेलुकी पख भने चन्द्रमाले तपाईँलाई केही हरेक समस्यामा राहत दिनेछ। तुला राशि। आजको दिन आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। रोकिएका धनहरू फिर्ता आउनेछन्। साथीभाइको सहयोगले जटिल कामहरू पनि सहजै सम्पन्न हुनेछन्। दीर्घकालीन लगानीका लागि पनि आजको दिन तपाईँको निकै सकारात्मक छ। सामाजिक कार्यमा तपाईँको सक्रियताहरू अझै बढ्नेछन्। वृश्चिक राशि। कार्यक्षेत्रमा पदोन्नति अथवा नयाँ जिम्मेवारीहरू प्राप्त हुने देखिन्छन्। सरकारी अथवा प्रशासनिक काममा पनि सफलता मिल्नेछ। विशिष्ट व्यक्तिहरूको सहयोगले तपाईँले महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। सकारात्मक सोचहरूको विकास हुनेछ। बुवा अथवा पैतृक सम्पत्तिबाट यहाँले राम्रो लाभ लिन पाउनुहुनेछ। धनुराशि। भाग्यले साथ दिने समय छ। धार्मिक र आध्यात्मिक कार्यमा मन जानेछन्। लामो दूरीको यात्रा र तीर्थाटन गर्ने सम्भावनाहरू पनि छन्। उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरूका लागि आजको समय निकै अनुकूल छ। नयाँ नयाँ अवसरका खोजीमा रहनेहरूका लागि पनि आजको दिन राम्रो समाचार सुन्न पाउनुहुनेछ। मकर राशि। आजको दिन केही चुनौतीपूर्ण रहन सक्छ। स्वास्थ्यमा अचानक समस्याहरू पनि देखिन सक्ने भएको हुनाले सकेसम्म सजग रहनु नै राम्रो हुनेछ। गोपनीयतामा जोड दिनु राम्रो हुनेछ। कसैले पनि आफ्नो अन्धविश्वास नगर्नु नै राम्रो हुनेछ। आर्थिक लेनदेनमा जोखिम नलिनु नै अझै उत्तम हुनेछ र आजको दिन विशेष सचेत भएर रहनुपर्ने देखिन्छ। कुम्भ राशि। दाम्पत्य जीवन सुखमय रहनेछ। जीवनसाथीसँगको सम्बन्ध थप प्रगाढ बन्नेछन्। नयाँ व्यावसायिक साझेदारीका लागि पनि समय तपाईँको राम्रो छ। विलासिताका वस्तुहरूको खरिदमा रुचिहरू बढ्नेछन्। भ्रमण र मनोरञ्जनका समयमा पनि यहाँका अति महत्त्वपूर्ण कामहरू बन्नेछन्। मीन राशि। शत्रुहरू पराजित हुनेछन्। तपाईँको कार्यक्षमताको कदर राम्रो हुनेछ। पुराना स्वास्थ्य समस्याहरूबाट मुक्ति मिल्नेछ। प्रतिस्पर्धामा सफलता प्राप्त गर्ने समय रहेको छ। रोकिएका पुराना कामहरूले गति लिनेछन्। मावली पक्षबाट पनि राम्रो साथ र सहयोग रहनेछ। राशिफलले जे जस्तो कुरा भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्, यही नै कामना गर्दछौँ। हस्त नमस्कार।